नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा मुलुकको बदलिदो राजनीति र बदलिदो राजनीतिमा भू राजनीतिले पारेको प्रभाव, जसरी नेपाल भू राजनीति चपेटामा परेको छ र 62-63मा झन्डै 17-18 वर्ष अगाडि भएको परिवर्तन जनताहरू स्वीकार्न तयार छैनन्। असन्तुष्टिका स्वरहरू बाक्लो गरी फैलिने मात्रै होइन कि सडकमा र विभिन्न फोरमबाट प्रकट हुन थालेका छन्। स्वयं परिवर्तन गर्ने शक्तिहरू नै यो परिवर्तनबाट सन्तुष्ट भएको देखिँदैन। जसरी एउटा शक्ति, परम्परागत शक्तिलाई निषेध गरियो, त्यो शक्ति निषेध गरेको कारण जनताहरूले फेरि त्यो शक्तिको वकालत गर्न थालेका छन्, आशा गर्न थालेका छन्। राष्ट्रियता र मुलुक नै सङ्कटमा परेको अवस्था घामझै छर्लङ्ग छ। किन यस्तो भयो? परिवर्तन फेरि किन हुन सकेको छैन? कहाँनिर हलो अड्किएको छ? परिवर्तनकामी दल, सत्तारूढ दलमाथि नै गम्भीर प्रश्न उठिराखेको छ। जनताले परिवर्तन खोजिराखेको छ, नतिजा किन आएको छैन? राजा ज्ञानेन्द्र लखनऊमा हुनुहुन्छ, लखनऊमा जानुभयो, उहाँलाई भव्य स्वागत भयो, सम्मान भयो, तर त्यही सेरोफेरोमा परराष्ट्र मन्त्री दिल्ली पुग्दा जुन किसिमको अपमान भयो, यसको सङ्केत के हो? राजा ज्ञानेन्द्र लखनऊमा भइरहँदा 62-63को आन्दोलनमा ढुङ्गा हानेर नेता बनेका गगन थापा दौडादौड गर्दै स्थल मार्गबाट लखनऊ पुगे। के हो यसको सङ्केत? पार्टीभित्र राष्ट्रवादी भनिएका र देशका लागि बोल्नेहरूलाई कत्लेआम गरिएको छ। उदाहरण भीम रावल प्रष्ट छन्। के हुँदैछ देशमा, कहाँ जाँदैछ देश? आजको चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी व्यक्तित्व, राष्ट्र र देश मुलुकका लागि निरन्तर बोल्दै लेख्दै आउनुभएका र त्यस्तै कर्म गर्दै आउनुभएका डाक्टर शास्त्रदत्त पन्त आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर हामीले उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर शास्त्रदत्त पन्तलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा केही कुरा भने डाक्टर साहब, यहाँहरूले सञ्चार माध्यमबाट होस्, विभिन्न लेख रचना मार्फत होस्, राष्ट्रलाई देशलाई भ्युझ्याउँदै आउनु भएको छ र सत्य तथ्य कुराहरू उजागर गर्दै आउनु भएको छ। यहाँहरू एउटा आन्दोलनमै हुनुहुन्छ, एउटा मुभमेन्टमै हुनुहुन्छ। आन्दोलन भनेको सशस्त्रै आन्दोलन मात्रै हुँदैन, ढुङ्गामुढा गर्ने मात्रै हुँदैन, तर यहाँहरूको जुन विरोध छ, जुन तरिका यहाँहरूले अप्नाइरहनु भएको छ, न यसले नतिजा दिन सक्छ, न सत्तारूढ दलमा भएका परिवर्तन गरेको भनिएका दलहरू सुख शान्तिले त्यहाँ बस्न सक्छन्। कहाँनिर के गडबड भएको छ डाक्टर साहब? न परिवर्तन हुन्छ, न जनता सन्तुष्ट हुन्छ। के हो गडबड? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँको यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। तपाईँको प्रश्न महत्त्वपूर्ण यस मानेमा छ कि यो इस्यु प्राय कसैले उठाएका पनि छैनन्, उठाएर बुझेर उठाउन पनि सकेका छैनन्। कुरा के हो भनेदेखि जति परिवर्तन नेपालमा चाहिँ भए 7 सालपछि, 7 सालको हुनु नै थियो, भयो। त्यसमा नेपाली जनताको त्यसपछि कहिल्यै पनि त्यो 7 सालको आन्दोलन विद्रोहको गलत भयो भनेर भन्ने मान्छे एउटा पनि निस्केन। षड्यन्त्रात्मक देखाउने एउटा नक्कली र त्यसमा दुईटा मेजर कुराहरू छन्। एउटा मेजर कुरा के हो भन्दाखेरि त्यो जनताको आवाजले, जनताले चाहेर जनताको माग भएर अथवा प्रजातान्त्रिक र मानव अधिकारयुक्त कानुनी राज्यको लागि पक्षमा भएको पक्षको विपरीत बाह्य शक्ति, त्यो जनता जनशक्तिदेखि बाहिरको शक्तिले भनेकोलाई अहिले सत्तामा बसेका, अहिले विगतको 3 दशकदेखि सत्तामा बसेकाहरूले त्यो शक्तिलाई प्राथमिकता दिए, नेपाली जनताको आवाजलाई दमन गर्न खोजे। मुख्य कुरा यो हो। दुईटा गल्तीमा एउटा गल्ती यो हो, यसकारण जहिले सधैँभरि असन्तुष्ट र सधैँ अस्थिर भएको। दोस्रो कारण के हो भने त्यो सत्तामा जानको लागि छलछामको राजनीति, जनभावनाको विपरीत छलछामको राजनीति, अनैतिक तरिकाको काम कुरा गरेर ढाँटढुटको राजनीतिलाई चाहिँ प्रश्रय दिएर अगाडि आयो। त्यो ढाँटढुटको राजनीतिलाई दमन गर्न, त्यसको विरोधलाई दमन गर्नको लागि आवाज उठाउनेहरूलाई, आवाज उठाउन सक्नेहरूलाई पैसाले मुखबुझो लगाउने परिपाटीको लागि तिनलाई धनको खामा आवश्यकता हुन्छ र सत्ताको दुरुपयोग गरेर सर्वत्र धनको बिटो बनाउने र जहाँबाट आवाज आउँछ त्यसलाई दमन गर्ने गरे जनताको राजनैतिक आवाज, जनताको मानव अधिकारको कुराको लागि समेत नसुनेर चाहिँ यस्तो किसिमको बिचौलिया पछाडि लाग्नेको पछाडि अथवा बाहिर जसले यो सत्तामा उनीहरूलाई सत्तामा पुर्याउनलाई धनको बलले, अन्य चाहिने बलले जसले सघाउ पुर्याए तिनको निर्देशनलाई अहिले पनि प्राथमिकता नम्बर 1 मा पर्छ र तिनको विपरीत गयो भने तिनले जुनसुकै बेला पनि यिनीहरूलाई फेरि पदमुक्त मात्रै होइन कि हेगमासम्म लैजाने काम उनीहरूले गर्न सक्ने वातावरण भएको हुनाले अहिले जनताको आवाजलाई दबाएर धनको आवाज र बाह्य शक्तिको आवाजलाई प्राथमिकता दिएका छन्। रिसेन्ट आज भोलिकै कुरा गर्नुहुन्छ भने कुनै पनि देशमा करदेखि अतिरिक्त शुल्क तिर्नुपर्छ नि, सेवा लिए बापत बिजुलीको शुल्क तिर्नु पर्यो नि। सबै नेपालीले बिजुली बाल्छन्, बिजुली खर्च गरे बापत शुल्क तिर्छन्। तर पार्टीलाई चन्दा दिने मान्छे, पार्टीलाई अरबौँको दान दिने भन्ने मान्छेहरू जो चाहिँ खरबपति अरबपति छन्, जो जनतालाई का शोषक छन्, ती शोषक र सामन्तको विरुद्धमा खडा भएको भने साम्यवादी रूपको प्रकृतिको मान्छेले जनताले तिनले बिजुलीको पैसा नतिर्यो भने त्यो पनि थोरै हो र नेपालको ठुलो बजेटको एउटा अंश बोक्ने 22 अरबको रकम समेत नतिरेका मानिसहरूलाई सत्ता कार्यकारी प्रमुखले लाइन काट्न कानुन सङ्गत रूपमा बिजुलीको लाइन पैसा नतिरेको हुनाले लाइन काटेकोमा चाहिँ लाइन काट्न पाउँदैनस्, लाइन काट्छस् भने तँलाई मैले चाहिँ पदबाट आउट गर्छु भन्ने सम्मका कुरा गर्ने अनैतिकताको पराकाष्ठा, कानुनको खुला नाङ्गो उल्लङ्घन। कानुनमा तपाईँको घरमा बिजुली काट्यो भने तपाईँले पैसा तिर्नुभयो भने त भोलिपल्ट बिजुली, अहिले त यस्तो सिस्टम बनाएछ कि त्यही दिन काट्छ, बिजुली पैसा तिर्नु सक्नु भएन भने त्यही दिन लाइन काटिन्छ। अब टेलिफोनको जस्तै अफिसबाटै लाइन काट्न हुने व्यवस्था गरिसकेको छ। अब त्यस्तो अवस्थामा 22 अरब रुपियाँ बाँकी राखेकाको लाइन जोड्नुपर्छ भनेर त्यसलाई मिना गराउने, 22 अरब उद्देश्य के देखिन्छ भने अन्डर करेन्ट उद्देश्य, त्यसलाई मिना बनाउने, मिना बनाएर आधा आधा गर्ने, पार्टीलाई आधा आधा चाहिँ त्यो जनता शोषण गर्ने उद्योगपतिलाई। उद्योग पनि चलाउनुपर्छ, बन्द गर्न हुन्न। बन्द हुन्छ भन्ने त उद्योगपतिलाई पनि थाहा छ नि त, पैसा नतिरे बन्द हुन्छ भन्ने त थाहा छ नि त। अब उसलाई अनियमित भएर कानुनसङ्गत छैन र लाइन काट्यो, विद्युत प्राधिकरणले अन्याय गर्यो भन्यो भने त अदालत छ नि त, कानुनी राज्य छ नि त, मुद्दा चल्ने ठाउँ छ नि त, त्यहाँ नजाने अनि प्रधानमन्त्री कहाँ जानेर अनि बल प्रयोग गरेर कानुन उल्लङ्घन गरेर कानुनी राज्यको बाटो बन्द गरेर बल प्रयोग गरेर बन्द गर्न लगाउने।
यस्तो शासनलाई के भनिन्छ डाक्टर साहब?
अब
उनीहरूले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छन्, कागजमा त्यो छ, व्यवहार यस्तो छ, यसलाई के भन्ने त?
यो
यसलाई
अब यो त उग्र तानाशाही। अब तानाशाहीको पनि तह हुन्छ कि, जसरी राक्षसका तह हुन्छ नि, राक्षस हुन्छ, दानव हुन्छ, दैत्य हुन्छ, असुर हुन्छ, त्यो विभिन्न तहमध्ये यो कुशासनका पनि, यी कुशासनभित्र पनि दानव, दैत्य, राक्षस, असुरका जस्ता तह छन्। यो चाहिँ कानुन पनि नमान्ने, नियम पनि नमान्ने, कुनै चाहिँ नैतिक आचरण पनि नलिने, त्यसमाथि सबैभन्दा ठुलो ईश्वरै छैन भनेर चाहिँ नास्तिकपनाको भाषण गर्ने मान्छेले यस संविधान यही भएको, अहिलेको संविधान कानुन ऐन नियम त केही नमानेको भयो नि। मैले यो कुरा केवल यो मैले उदाहरण मात्रै विद्युत प्राधिकरण दिएको, यो जथातथै छ,
चौतर्फी छ, तर चौतर्फी छ नि डाक्टर साहब, जनता आक्रोशित पनि छ, चाहे सामाजिक सञ्जालमा हेरौँ, चाहे हामी जस्ता सञ्चार माध्यमहरूसँग यहाँहरू बोलेका अथवा सर्वसाधारणको अभिव्यक्ति सुनौँ, आक्रोशको सगरमाथाको चुचुरोभन्दा बढी त्यो चुचुरो देख्न सकिन्छ।
चौतर्फी छ।
यिनीहरू सत्तामै छन्, यिनीहरूलाई सत्ताबाट हटाउन पनि सक्दैनन्। दुई दुईवटा निर्वाचन भइसके, 72को संविधान जारी भइसकेपछि यो व्यवस्था फाल्न पनि सक्दैन, यी नेता फाल्न पनि सक्दैनन्। 35 वर्षदेखि शेरबहादुर देउवा डडेलधुराबाट 7 पटक निर्वाचित भइसके, 5 पटक प्रधानमन्त्री भइसके, अझै 2 पटक उनी अपेक्षा गरेर बसिराखेका छन्। तपाईँले भनेको जस्तो कुशासनको पराकाष्ठा छ, दानवीय सत्ता पनि छ, तर जनताले पटक पटक अनुमोदन गरिरहेछ, यिनीहरू सत्तामा छन्, विरोध गर्नेका आवाज विरोधमै सीमित भएका छन्, धुवाँ जस्तो विलिन भएर गइराखेका छन्। न परिवर्तन हुन्छ न यिनीहरू त्यहाँबाट हट्छन्। के भयो त डाक्टर साहब, यो चाहिँ किन यस्तो भएको छ भने के खास?
यसको कुरालाई चाहिँ दुईटा, यसमा पनि दुईटा पाटा छन्। एउटा नेपाली जनता त्यति धेरै सचेत भइसकेका छैनन् प्रजातान्त्रिक अभ्यास गर्न, अमेरिका युरोपका बेलायतका जनता जति त्यति सचेत भइसकेका छैनन्।
भनेपछि डेमोक्रेसी आउने बेला भएको होइन नेपालमा।
भएको डेमोक्रेसी आउने बेला भएको, अनि यो जनतालाई नै सबै छोडेर आउनुपर्ने डेमोक्रेसी होइन। अहिले त प्रोटेक्टोरेट राज्य संरक्षित प्रजातन्त्र आउनुपर्ने बेला बल्ल भएको छ। यो कुरा मैले एनालाइसिस गरेर मैले यो बादकी व्यक्ति भन्ने एउटा किताबै लेखेँ मैले यसमा, बादकी व्यक्ति भन्ने। अब यो नेपालमा चाहिँ चरण चरणबद्ध जनताको चेतनाको तह, शिक्षाको तह, आर्थिक स्तरको तह, नैतिक धरातलको तह, त्यो तहसँग मिलाएर राजनीतिसँग गएर ठ्याकठ्याक मिल्यो भने चीनले जस्तै छिटो छिटो प्रगति पनि गर्छ। अरू कैयौँ विकसित देशहरूले फटाफट प्रगति गर्ने देशहरूले गरे जस्तो त्यो मिलाउन सक्यो भने त्यसरी गर्छ। त राजनीतिको जनताको तह, जनताको चेतनाको तह एकातिर अनि राजतिर अर्कोतिर, अनि यस्तो अवस्था अहिले नेपालको राजनीतिमा तमाम रूपमा भएको छ।
राजनीति अर्कोतिर,
त्यसमाथि यो कुरा सत्तामा बसेका कन्सल्ट्यान्ट, सत्तामा बसेकाका कन्सल्ट्यान्ट पढे लेखेका मान्छे जुन छन्, ती पढे लेखेका मान्छेले यो कुरा मैले भनेको कुरा बुझेका छन्। बुझेर के गरेका छन् भनेदेखि नेपालमा यस्तो हामीले अहिले आवाज उठाए जस्तो, मैले आवाज उठाए जस्तो, तपाईँले आवाज उठाए जस्तो यस्ता आवाज उठाउने मान्छेहरू जति छन् तिनीहरूलाई नेपालमा बस्न नहुने वातावरणको सिर्जना गरेका छन्। बोल्न सक्ने, आवाज उठाउनु पर्ने, कराउन सक्ने मान्छेहरू नेपालबाट बाहिर गएका छन्। बाहिर जाने वातावरण बनाइएको छ, जानी जानी बनाएको छ।
यिनीहरूले जानी जानी त्यो बनाएको हो।
यिनीहरू जानी जानी बनाएको कुरा त यो सहकारी पीडितको जति कुरा हो नि, पार्टी यी तिनवटा पार्टीले मिलेर नै पहिले सहकारीमा चाहिँ ब्याज बढाएर आकर्षण गरेर ब्याङ्कको पैसा समेत घरमा राखेको पैसा समेत आउने बनाए। पैसा पनज्ञ आइसकेपछि तिनैले लुट्ने वातावरण बनाए। त्यसमा ग्याङ, मैले यो पार्टी भन्दैन, अहिले नेपालका यी पार्टी नभएर यो चाहिँ ग्याङ हुन्, यो रबरहरू लुटेराहरूको ग्याङ हो। ग्याङ जस्तो भएर त्यो किसिमको सहकारी पीडित पनि त्यही हो। त मिटर ब्याजी पीडित, साम्यवादी मुलुकमा मिटर ब्याजी हुन्छ? मिटर ब्याजी पीडित त तिनै दलका साम्यवादकै कार्यकर्ताहरूलाई लगाएर त्यो राख्ने हो नि। जसरी यो बिजुलीको पैसा नतिरिकनै चाहिँ उद्योग चलाउन पाइन्छ भने जस्तै नियतको कुरा गरे जस्तै सर्वत्र यो कुराहरू भएका छन्। विदेशी नागरिकलाई नेपाली नागरिक बनाएर अमेरिका पठाउने चाहिँ 900 जना पठाएर प्रतिजनाबाट 80,000 का दरले 75-80 हजार का दरले पैसा उठाएर पार्टी धनी बनाउने भन्ने पार्टीका प्रधानमन्त्री समेत मिलेर बनेका घटनाहरू भएको विश्वमा कहीँ विश्वको इतिहासमै पढ्न नपाइने घटना नेपालमा यसरी यो तानाशाही दलीय व्यवस्थाकै यसरी भएछन्। सरकारी जग्गा स्वामित्वको बालुवाटारको प्रधानमन्त्री निवास वरिपरिको जग्गा चाहिँ प्रधानमन्त्रीहरू मिलेर, मन्त्रीहरू मिलेर क्याबिनेट निर्णय गरेर त्यसलाई कारवाही गर्न जनताले आवाज उठाउँछन्, जनताको आवाज थिचेर राखेका छन्, कारवाही त्यसलाई हुन्न, क्याबिनेटमा डेसिजनमा बस्ने मान्छेलाई मुद्दै चल्दैन भनेर जबरजस्ती लिएर बसेका छन्।
अब यो डाक्टर साहबले यो भनिरहँदा नि अर्को एउटा तथ्य पनि भेटिएको छ, जसले 10 वर्ष युद्धको नेतृत्व गर्यो, नेपालको राज संस्था फाल्नुमा कतै न कतै माओवादीको योगदान छ। त्यो राज संस्था माओवादीले जनयुद्ध गरेको जग र 19 दिनको जनआन्दोलनमा फालियो। विदेशी शक्ति यहाँ छन्। डाक्टर साहबले क्रिस्चियनिटीका त्यो बेलाका पैसाको लेनदेनका बारेमा त सार्वजनिक रूपमै भन्नुभएको छ। राजाहरू हटाए, किन हटाएछन् भन्दाखेरि त अहिले नुवाकोटमा सेरादरबार, जो ब्राह्मणाधिराज पृथ्वीनारायणको शाहको पालादेखिकै सेरादरबार, जसले जनयुद्धको नेतृत्व गर्यो उसैले कब्जा गरेर आफ्नो श्रीमतीका लागि बस्ने घर पो बनाइदिया रहेछ।
हो हो
भनेपछि यो कसरी बुझ्ने? बालुवाटारमा सरकारी जग्गा प्रधानमन्त्री निवास जहाँ आफै सिरानी हालेर सुत्छन्, आफै खाट राखेर सुत्छन्, त्यो पनि बेचेका छन्, त्यो छरपष्ट भइसक्यो। अब सेरा दरबारमा प्रचण्ड जोडिसकेपछि के का लागि रहेछ त डाक्टर साहब जनयुद्ध, राजनीति र यो यिनीहरूको जनता जनता भन्ने के रहेछ?
अब जनयुद्ध गर्दाखेरि यिनीहरूले चाहिँ प्रधानमन्त्री, राजा, राष्ट्रपति, राजा, प्रधानमन्त्री, मन्त्री, सांसद, नेपाली जनता, भारी बकुवा सबैलाई एउटै कानुन हुन्छ, एउटै नियम हुन्छ, एउटै बराबरी हुन्छ, सबैले खानपान, बसो, आचार संहिता सबै एकै गर्नुपर्छ भनेको। अब सत्तामा गएपछि प्रचण्डको कुरा तपाईँले उठाउनु हो। प्रचण्डको कुरामा चाहिँ छोरीलाई राजनीति गराउने, छोरालाई राजनीति गर्ने, अहिले पनि कुरा छ छोराको स्ट्याचु बनाउने, छोराले देशको लागि के योगदान दियो? श्रीमतीलाई नेपालको सबभन्दा ठुलो तकमा दिने, श्रीमती जसले चाहिँ देश बिगार्ने काममा उसै लोग्नेलाई चाहिँ भात पकाएर खुवाउने काम बाहेक देशको लागि सिन्को भाँचेको छैन, त्यस्तो किसिमको गरेछ। छोरी जसले सिन्को भाँचेको छैन, जसले चाहिँ समानता भने, जसले चाहिँ जात जाति मान्दैन, धर्म पनि मान्दैन, जात जाति मान्दैन, कुनै जात हुँदैन भनेर चाहिँ मान्छे मान्नेहरूलाई घरमै गएर हत्या गरेर मान्छे काटेर टुक्रा टुक्रा बनाउने मान्छेले अब परिवारवाद हुँदैन भन्ने मान्छेले सबै उनका परिवार भयभरकालाई परिवारकोलाई सत्तामा राखेर गर्ने कामहरू गरे। अनि यो चाहिँ सामाजिक सबै समान हुन्छ त निम्न स्तरको मात्रै हुन्छ, त्यसको आर्थिक स्तर हुन्छ भने उसको नातिनीको विवाह एउटालाई हेऱ्यो भनेदेखि श्रीपाँचको परिवारको रोयल परिवारको भन्दा डबल माथिल्लो गरेर विवाह खर्च गरेको छ। अब यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ तिनीहरूले जनयुद्ध गरेका पनि होइनन्। त्यो जनयुद्ध भन्ने शब्द गलत होइन, त्यो हटाइदिनु पनि पर्छ मात्रै होइन कि जनयुद्ध नै होइन।
अदालतले अहिले हटाइदियो।
त्यो त रहको लागि नेपाल इन्डियामा सिक्किम बनाउने भूमिकामा चाहिँ पैसा खर्च गरेर रहले इन्डियामा राखेर खुवाएको थियो। त्यही पनि रहले पनि केही सिक्न लाएर नेपालको राज संस्थासँग रहले पनि आत्मसमर्पण गर्नुपर्ने बेला आइसकेपछि मिसनरी मार्फत अमेरिकन ल्याएर नेपाललाई हिन्दू राष्ट्रबाट विलय गराउँछु भन्ने शर्तमा क्रिस्चियनको पैसा समेत आइसकेपछि बल्ल यो बलको राजनीतिको सुरुवात भएको। अब त्यसो हुनाले नेपालको राजनीतिमा नेपाली जनता बोल्न सक्ने जतिलाई नेपालमा बस्न नसक्ने बनाउने, बोल्न नसक्ने निमुखाहरूलाई चाहिँ ती निमुखालाई भोट हाल्छस् कि तँलाई चाहिँ तेरो घरमा आगो लगाइदिउँ भनेर धम्काएर गर्ने कार्यकर्ता चाहिँ तँलाई सङ्घात्मकता चाहिएको, त्यसको लागि पार्टीका कार्यकर्ताले त्यहाँ बिकाउनु पर्यो, तिनलाई कमाइ खाने बाटो बनाइदिनु पर्यो, अनि पार्टीले लुटेको पैसाले चुनावका बेलामा आएर घरमा धम्काएर भोट खसाल्ने। यो प्रवृत्ति तपाईँले चाहिँ सधैँभरि 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्षसम्म सांसद लगातार जितिराख्ने र प्रधानमन्त्री पनि भइराख्ने वातावरण त यो राजनीतिक माहौल, लुटेरा राजनीतिक माहौल, ग्याङ्गिजम अथवा डकैतीहरूले जसरी ग्याङ खडा गरेर तर्साएर समाजबाट लुटेर लैजान्छन्, त्यसै देशै तर्साएर लुटेर जाने वातावरण अहिलेको राजनीतिमा छ।
हो, राजा महाराजाले बनाएको सेरादरबार अथवा राजा महाराजा किन हटाइएको रहेछ भनेपछि उनीहरूले बनाएको संरचना कब्जा गर्न रहेछ भन्ने त नुवाकोटको सेरा दरबारले दिएन र।
हो होइन भन्ने बेला चाहिँ त्यो कब्जा गरेर नेपालका जनतालाई दिन्छु भनेका हुन्, कब्जा भएको सम्पत्ति
गर्ने बेला त श्रीमतीको नाममा एउटा घर बनाइदिएछन्।
अहिले प्रयोग गर्ने बेला चाहिँ अब उनको परिवार, श्रीमती, उनको पिए, एसिस्टेन्ट, छोरा छोरी, नातिनी, नातिनाका नातागोता त्यस्तैलाई मिलाएर राखेको छ।
तर यो घटना आउनुभन्दा केही दिन अगाडि मात्र उनका दुई चारवटा चर्चित भाषण पनि छन्। हामीलाई बहुमत दिनुहोस् कि हामीले गिरिबन्धु पनि खोल्न थालेका थियौँ, हामीले भुटानी शरणार्थीको फाइल पनि खोल्न थालेका थियौँ, हामीले वाइडबडीको पनि खोल्न थालेका थियौँ, हाम्रो सरकार मध्यरातमा व्यापारीको घरमा बसेर ढालियो। अब हामीलाई बहुमत दिनुहोस्, गिरिबन्धुका केपी ओलीले पनि फाइल खोलेर जेल हाल्छौँ, वाइट बडीका भुटानी शरणार्थीका देउवा र देउवाका पत्नीलाई पनि हाल्छौँ, अनि त्यसपछि आएर यो भुटानी शरणार्थीका पनि हामी जेल हाल्छौँ, हामीलाई बहुमत दिनुहोस् भनेर प्रचण्ड भाषण गर्दै हिँडिरहेछन् नि त, हाल्लान्?
अब यो झुक्क्याउनलाई कति सकिन्छ भन्ने कुराको त्यो भारी बकुवालाई फड्काएर लगेर आर्मी लडाकु आर्मी बनाएर झुटो बोलाएर चाहिँ बने जस्तो अब नेपाली जनताले त्यो पचाउने कुरा छैन, त्यो झुटो कुरा हो। यथार्थ कुरा त के हो भन्दाखेरि गिरिबन्धु पनि प्रचण्ड, शेरबहादुर र केपी ओलीको मिलोमतमा एक अंश परेको, अंशबण्डा गर्दाखेरि गिरिबन्धु केपी ओलीकोमा परेको हो। अब यो चाहिँ अंशबण्डामा ठुलो रकम भएको हुनाले चाहिँ भुटानी शरणार्थी बिक्री गर्ने तिनटै पार्टीकाहरू सहमत भएर, पार्टी भएभरका सत्तामा बसेका सबै सहमत भएर त्यहाँबाट त्यो एकैचोटि त्यो अंशबण्डा गरेर त्यहाँ गरेको। त्यो अंशबण्डाको पदमा न्यायाधीश अंशबण्डा, प्रहरी अंशबण्डा, निजामती कर्मचारी अंशबण्डा समेत गर्नेहरूले अब देशको धन सम्पत्तिलाई अंशबण्डा गरेका छैनन् भन्नेलाई सत्तामा बसे बेला अंशबण्डा दिने, झगडा परेर भाइहरूको बिचमा अंशबण्डा खाने भाइहरूमा झगडा पऱ्यो भने फेरि मलाई भोट देऊ, त्यसलाई चाहिँ गिरिबन्दी उठाउँछु भन्ने, गिरिबन्दी उठाएर चाहिँ उसले उसकै अंशमा परेका सबै छोडौँ नि त, उसका छोराछोरी भाइ परिवार नात्यागोता सबैलाई चाहिँ बलबाट प्रयोग गरेर सत्ताबाट बाहिर गर न पहिले, अनि उनले लुटेको पैसा सबैको फिर्ता दिनु पर्यो नि। उनी मारेका हत्या गरेका मान्छेहरूको नागरिकता हक, मानव हकको सुरक्षा गरिदिनको लागि ऊ जेल जानु पर्यो नि त। मैले गल्ती गरेँ, मैले 5,000 त मैले मारेको हुँ त भनेकै छ नि, भनेका मान्छेलाई जेल हाल्नुपर्ने। अब प्रचण्डबाट, शेरबहादुरबाट, केपी ओलीबाट यी कुरा हुन सक्दैनन्, सम्भवै छैन। यी कुरा त हुने त अब त्यो सत्तालाई पल्टाएर अब यो राज संस्था पुनर्स्थापन गरिसकेपछि बन्ने निष्कलङ्क मान्छेहरूको, देशप्रेमी मान्छेहरूको संस्था भयो भने त्यो संस्थाले गर्ला। अब यी सत्तामा बसेकाले कुनैले पनि गर्छन् भन्ने कुरा सुन्ने आशा, त्यो सुन्नु र त्यो कुरा गर्नु समयको बर्बाद हो।
तपाईँ र मैले कुरा गरिरहँदा भूकम्पले झड्का हान्यो, थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
थाहा पाइनँ मैले। ए होला
भूकम्पले ठुलै झड्का हान्यो होइन, एकछिन त म तर्सेँ भने त्यो बोतल पुरै हल्लियो है, यहाँले थाहा पाउनु भएन बोल्दा बोल्दै।
होला होला, यो कहीँ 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 गएको मैले थाहा पाइनँ।
राजनीतिक भूकम्प पनि जान्छ कि क्या हो, सङ्केत त्यही हो कि क्या हो? ठुलै राजनीतिक भूकम्पको हामी सङ्घारमा हो, के लाग्छ यहाँलाई?
राजनीति भूकम्पको सङ्घारमा चाहिँ नभए भने त नेपाली भएर कि त त्यो शक्ति जो क्रिस्चियन शक्ति र रको शक्ति छ, त्यो शक्ति मिलेर आयो राजनीति भूकम्पबाट त्यसले प्रहार गर्यो भने सिक्किमीकरणको बाटोमा जानुपर्ने बाटो हुन्छ।
अब
त्यस नेपाली जनतामा यो कुरा चाहिँ सत्तामा बसेका सबै सिक्किमीकरणको बाटोमा छन्, पक्षमा छन्। त्यति मात्रै सत्तामा बसेका पनि त्यो टप दुई तिनजना मात्रै त्यो बाटोमा छन् के। तर नेपाली जनता स्वतन्त्र सार्वभौम मुलुक सूर्यचन्द्र भएसम्म जोगाइराख्छन् भन्ने जनता छ।
भनेपछि कि सिक्किमीकरण कि अबको राजनीतिक भूकम्पपछि आउने नतिजा?
सिक्किमकरण कि 17 सालको जस्तो राज संस्था, पावरफुल राज संस्थाको पुनर्स्थापनको वातावरणमा आउन सक्ने
अबको राजनीतिक भूकम्पले दिने नतिजा यही हो कि सिक्किमीकरण कि 17 साल, त्योभन्दा अरू यथास्थितिमा अगाडि बढ्ने देख्नुहुन्छ?
हो। छैन। सिक्किमकरण पक्षमा यी दल दर्ता भएका दलका सत्तामा बसेका मान्छे सिक्किमीकरणको पक्षमा छन्। नेपालका 3 करोड जनता चाहिँ त्यसको विरोधमा नेपाल स्वतन्त्र सार्वभौम मुलुकै हुनुपर्छ, हाम्रो संस्कार संस्कृति जोगिएकै हुनुपर्छ भन्ने पक्षमा छन्। अब जनताले जित्छन् कि दलले जित्छन्, जनता र दलको बिचमा फेरि सङ्घर्ष
भनेपछि अबको लडाइँ दल कि दरबार हो?
हो। दल कि दल हो, हुँदैन, एकदम ठिक हो।
मैले योभन्दा गलत हुन्छ?
दल कि दरबार हो। दल भनेको विदेशीको दलाल, दरबार भनेको राष्ट्र संरक्षण गर्ने एउटा सशक्त शक्ति
यो किन निष्कर्षमा पुग्न सकेका छैन त? जस्तो यहाँले बडो गम्भीर कुरा गर्नुभयो, गिरिबन्धु, शेरबहादुर देउबा, केपी ओली र प्रचण्डले अंशबण्डा गरेका छन् देशलाई, त्यसमा गिरिबन्धु ओलीको भागमा पर्यो, सेरादरबार प्रचण्डको भागमा पर्यो, वाइडबडी देउबाको भागमा पर्यो।
हो। हो हो हो।
यस्तो हुँदा पनि यहाँले जे कुरा
यी सबैलाई भागबन्दा नमिलेपछि चाहिँ भुटानी शरणार्थी काट्न तिनीहरूले बराबरी अंश लिए फेरि
यिनीहरूले देशलाई चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ आफ्नो अंशबण्डा गरिरहेछन् होइन, यो कुरा प्रष्ट छ।
गरिरहेछन्।
यहाँहरूले निरन्तरदेखि बोल्दै आउनु भएको छ। दल कि दरबार भन्ने अवस्थामा आजको घटनाक्रम पुगिसक्यो, नतिजा किन आउँदैन? नेपालमा गणतन्त्र आएकै 17-18 वर्ष भइसक्यो, जनता रुष्ट छन्, कहाँबाट आयो परिवर्तन भन्ने कुरा पनि छथाछुल्ल छ, तर सही गन्तव्यमा, निष्कर्षमा, नतिजातर्फ किन मुलुक जाँदैन?
यसमा सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको नजानुपर्ने मुख्य कारण के हो भने सत्ता बसेकासँग धन र बल छ, धन र बल छ। सत्ता बाहिर बसेकासँग धन पनि छैन, बल मिलाउनलाई धन चाहिँदो रहेछ, त्यो धन चाहिँ छैन।
तर सबैभन्दा ठुलो शक्ति त जनताको शक्ति, अजय शक्ति होइन र भीमकाय शक्ति जनताको शक्ति होइन।
हो, त्यो जनताले बुझ्नु पर्यो। त्यो स्टेजमा जनता आइपुगेका छैनन्, त्यो स्टेजमा जनतामा आउनुपर्छ भन्ने मेरो धारणाको लागि पहिले चाहिँ विदेश बसेका मान्छेहरू नेपाल फर्किनु पर्यो। नेपालमा फर्किनु पार्नुमा दुईटा तह, विदेशमा बसेका मान्छे दुई तहका छन् कि एउटा ज्यामी कुल्ली गर्ने मान्छे अरबियन मुलुकमा गएर बसेका छन्, ती सबै फर्कन्छन् तर काम गर्न नसक्ने भएर फर्कन्छन्। त्यो जसरी ब्रिटिस आर्मीमा गएका फर्केर आएका हुन्छन्, बस्ने गरी फर्कन्छन्।
वृद्धाश्रममा बस्ने गरी फर्किन्छ।
तिनीबाट सत्ता परिवर्तन, त्यो सङ्ख्या ठुलो छ, तिनीबाट सत्ता परिवर्तन गर्न सकिने अवस्था कम छ। सत्ता परिवर्तन गर्ने त जुन चाहिँ युट्युबहरूमा विदेशमा अमेरिका, युरोप र अमेरिकामा बसेका जति मान्छे छन् ती पढे लेखेका पनि छन्, सचेत पनि छन्, धन पनि छ, उपल्ला तहका पनि छन्। अब तिनीहरूको भने नेपालको अवस्था सुध्रनै नसक्ने भएपछि यहाँभन्दा विपन्न हुनलाई हामी फर्केर गएर के गर्ने भनेर दुई चारजना भन्छ। रवि लामिछाने एउटा फर्केर आएका मध्येको हो नि त। रवि लामिछाने नै हालत अरूलाई पनि बनाइदिन्छन् भन्ने डर, त्यस्तै किसिमको अवस्थाकोमा आएकाहरू पनि छन्। त्यसकारण ती नआइकन, ती फर्स्ट वर्ल्ड कन्ट्रीमा बसेका मान्छे नआइकन परिवर्तनको लागि चाहिँ नेपालको जनशक्तिले पुग्दैन।
फर्स्ट वर्ल्ड कन्ट्रीमा बसेका मान्छे हमेसी फर्कन तयार छैनन्। बाबुआमालाई फेता लैजान खोजिरहेछन् उनीहरू त, बुढा बाबुआमा मात्रै छन् तिनका नेपाल, त्यो झन्डा लाग्दो
त्यो त झन् डरलाग्दो हो नि त, किनभने बाबुआमा यहाँ हुँदासम्म पो उनीहरूले रेमिटेन्स पठाउँथे र नेपालीहरू खाएर नेताहरू मस्ती गरिरहेथे।
हो। अब त
बाबुआमामै लगे भने त अब त पैसा आउने पनि त रोकिन्छ नि,
रोकिन्छ, रेमिट्यान्स पनि आउने पनि रोकिन्छ, पैसा आउँछ त्यही अरबियनको ज्यामी गुल्लीमा जानेको, त्यसले त पुग्दैन, तिनीहरूकै परिवारलाई पनि पुग्दैन।
त्यसले त पुग्दैन।
अनि महँगो यस्तो बनाइरहेछ नि संसारमा हुँदै नहुने कर। जसरी पञ्चायतकालमा स्पष्ट राष्ट्रिय मूलनीति थियो, राष्ट्रिय मूलनीतिमा बेसिक निडका वस्तुमा कुनै पनि ट्याक्स नलाउने नीति थियो। बेसिक निडका वस्तु भनेको 129वटा बेसिक निड वस्तु तोकिएका थिए। अब अहिलेको सरकारले दालमा पनि कर लगाउने, बेसारमा कर लगाउने, अब नुनमा पनि कर लगाउने,
कुन दिन हामीले फेर्ने अक्सिजन सासमा श्वासमा पनि कर लाउँछ। अब
कर लगाउने। अब अप्रत्यक्ष रूपमा त सासमा पनि कर लगाइसकेका छ, किनभने यो पल्युसन बढाएर, यो वातावरण बढाएर, एक्सिडेन्ट बढाएर, जुन चाहिँ पल्युसन बढाएर सास फेर्न गाह्रो भएर अनेक रोग आएछ, त्यो त सरकारको लापरवाहीको कारणले बढेको छ नि त त्यो
आफैले भोगेको के डाक्टर साहब, मैले नेपालमा बाँच्नको लागि पनि कोटामा पर्नु पर्दो रहेछ।
हो।
यो उदाहरण मैले किन दिएको छु भने तपाईँ टिचिङ अस्पतालमा कुनै गम्भीर प्रकृतिको बिरामी भएर जानुहोस्, तपाईँले उपचार गर्नु छ चाँडै भने, मानव एउटा बाथकै बिरामी त्यहाँ गयो, उसले धेरै ठुलो रोग लाग्यो। मेरो आमाको उदाहरण म यहाँ पेस गर्दैछु कि 35 जनाभन्दा बढीको त्यहाँ चेक जाँच हुँदैन, 35 नम्बर आयो भने टिकट बन्द भयो। 36औँ नम्बरकोले कहाँ उपचार गर्ने डाक्टर साहब? हप्ता दिनपछि पालो आउँछ। उपचार कोटामा हुन्छ, पढ्नुपर्ने कोटामा, डक्टर पढ्नलाई अथवा अरू कुनै पढ्नलाई त्यो कोटाभन्दा बाहिर गएले पढ्न पाएन। पढाइ कोटामा, उपचार कोटामा, जागिर कोटामा, अब तिमीहरू बाँच्ने पनि कोटामा बाँच भनेर सरकारले सन्देश दिए हो नि।
अनि त्यो कोटा पनि यी मन्त्री भएका मन्त्रीहरूको भागबन्डामा हुन्छन्।
अनि कसरी हुन्छ डाक्टर साहब जनताको अधिकार? अनि
त्यो मन्त्रीलाई सिट पाएन, भर्ना हुन सकेन भने त्यो मन्त्री कहाँ पुग्नुपर्छ? पूर्व मन्त्री
त्यो पनि फोन उठ्दैन, सोर्स लाउनु पर्छ, त्यहाँ पनि हुँदैन।
त्यो चाहिँ कुरा शिक्षालयमा जानुहोस् त्यही कुरा छ, स्वास्थ्य सेवाको लागि जानुहोस् त्यही कुरा छ। खानेपानीको बेलामा खानेपानी तपाईँले पाउनुहुन्न, पानीमा भयो भने खान पाएन पानी भनेर भन्न जाने ठाउँ छैन विवेकमा। त्यो
अनि कसरी जनता बाँच्छ डाक्टर साहब? एउटा निम्न स्तरको न्यूनतम मूल्य मान्यता पनि नेपाली जनतालाई छैन, तैपनि लोकतन्त्र लोकतन्त्र प्रजातन्त्र डेमोक्रेसी भन्दै उफ्रिरहेछ। हेर्नु त,
अब यो चाहिँ जनता सचेत नभएको ठाउँमा मैले चाहिँ फेरि पनि म दोहोऱ्याएर भन्छु कि जनताको चेतनाको तह र आर्थिक स्थितिको तहसँग मिल्ने संस्कार र संस्कृति तिनवटा कुरा, परम्परागत मानिआएको संस्कार संस्कृतिसँग मिल्ने, चेतनाको शिक्षाको स्तरले चेतनाको तहसँग मिल्ने, अनि त्यसपछि आर्थिक स्तरको स्थितिसँग मिल्ने खालको राजनीतिक व्यवस्था भयो भने त्यो राजनीतिक व्यवस्थाले प्रगति फास्ट छिटो छिटो प्रगति गर्छ। लट्ठुराम ठग भ्रष्ट सत्तामा पुग्ने, अनि पैसाको राजनीति हुने, अनि पैसाले किनबेच गरेर चाहिँ निर्वाचन लिएर आउने, पार्टीभित्र पनि तानाशाही छ। त्यो यो पार्टी प्रजातन्त्र हुन पार्टीभित्रबाट छैनन्
अब जस्तै भीमरावल केपी ओलीसँग अध्यक्ष लडेकै कारण नारायणको किनारमा अध्यक्ष लडे, त्यसपछि कर्नरमा पुर्याइँदै आएका भीम रावल एउटा विवादास्पद व्यापारीले 11 रोपनी जग्गा दान गरेर पार्टी कार्यालय बनाउन भन्ने दिइसकेपछि त्यहाँ त भेस्टेड इन्ट्रेस्ट पक्कै थियो।
त्यो।
एउटा पार्टीको सिपाही, इमान्दार सिपाही, वफादार सिपाहीले त्यो कुरा उठाउँदा उनी साधारण सदस्यबाट निकालिए, अर्कोले निकाल्दा निलम्बित परिन्, अर्कोले निकाल्दा निलम्बित परिन्।
होइन,
बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हाको भन्दैछु। पार्टीभित्र यस्तो अवस्था छ डाक्टर साहब, हेर्नु त भीमरावललाई विरोध गरेकै कारण निकालिएको छ। यो विषय के हो?
अब भीमराव र प्रचण्डको विरोध एक शब्दमा मैले भन्दा भीमराज चाहिँ प्रजातन्त्र, मानवाधिकारवादी, प्रजातन्त्रवादी, जनचाहना अनुसार काम गर्नुपर्छ, लोकतान्त्रिक अधिकार हुनुपर्छ व्यक्तिमा हरेकमा भन्ने पक्षमा पार्टीभित्र लैजान लागेका हुन्।
यो
केपी ओली यो चाहिँ उग्र तानाशाही भएर वान म्यान सो गराएर लिएर जाने, प्रजातन्त्र, लोकतन्त्र, जनतन्त्र, देश, राष्ट्रियता सबैको पक्षमा खडा हुन नसक्ने, अब उनी खडा हुन नसक्ने बानी उनको बानीको विरुद्धमा गएको हो। अथवा उनी चुनाव लडेको, भीम रावलले चुनाव जुन को लागि चुनाव लडे, चुनाव जित्छु भनेर आँट भएर लडेको मलाई लाग्दैन। उनी किन लडे भने पार्टीभित्र प्रजातान्त्रिक अभ्यास गर्छु भनेर लडेका
जनताको बहुदलीय जनवाद भन्ने उसको सिद्धान्त छ, त्यो जनवादको अभ्यासै हुन दिँदैन।
छ। अभ्यास हुन नदिएको कारणले अहिले यिनी यो अवस्थामा आएछ।
यो अवस्थामा आउँदा पार्टी योभन्दा अगाडि माधव नेपाललाई निकाल्ने बेलामा, पार्टी फुटाउने बेलामा पनि त उनको त यही तानाशाही प्रवृत्ति नै हो नि। उनले जे सोचे त्यही हिसाबले आँखा चिम्लेर जाने ठाउँमा छोड्दै गएपछि त अब भोलि चाहिँ यो त हिटलरको पालाको जस्तो अवस्था आउन सक्छ पार्टीभित्र। अब यो सबै यस्ता कुराको पछाडि हिँड्ने बाइचान्स दुर्भाग्य, देशको दुर्भाग्य कुनै बेला यस्तो थियो देशमा, अहिलेको देशको दुर्भाग्य भनेको दुष्ट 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 सबै पार्टीका दुष्ट बदमासहरू जम्मा भएको बेला पार्टी एकै ठाउँमा दुष्टहरू एक ठाउँमा आउने बेलामा बहुदलीय, अहिलेको बहुदलीय व्यवस्था आए, तिनटै पार्टीका बदमास दुष्टहरू एकै बेला आएर भयो। दुर्भाग्यको कुरा चाहिँ 17 साल नआउने अवस्थामा चाहिँ लिएर आएर बीपी कोइराला र राजा महेन्द्र दुइटै इन्टलेक्चुअल टप लेभलको बुद्धि भएका मान्छे दुइटै एकैचोटि परे। एकैचोटि नपरेको भए ती दुइटाले नै राम्रो बनाइराख्थे, त्यस बेला नपर्नु पर्थ्यो, परे। अहिले एकैचोटि चाहिँ असल मान्छे एउटा मान्छे भएपछि भीमरावल त असल मान्छे मध्येकोबाट गएकोलाई निकालिएपछि तिनटै पार्टीका खराबै खराब मान्छेहरूको जमाउट गएर खराब त ग्याङ पार्टीलाई ग्याङमा परिणत गरेर लुटतन्त्रको राजनीति गर्ने अवस्थामा तिनटै पार्टीका यस्तो अवस्थाबाट आए।
यस्तो अवस्था बीपी र महेन्द्र राम्रा मान्छे एकैचोटि एकै समयमा आउनु पनि नेपालको लागि दुर्भाग्य।
दुर्भाग्य
अहिलेका तिनवटा मान्छे ओली देउवा प्रचण्ड एकैपटक एकै ठाउँमा आउनु पनि दुर्भाग्य भयो होइन?
हो त्यो हो। त्यो असल दुईटा मान्छे बीपी कोइरालाले त महेन्द्रको देहान्तपछि त महेन्द्र ठिक थिए, म बेठिक रहेछु भनेर आत्मसमर्पण गरेकै हुन् नि। त्यो बुद्धिमान थिए र पो गरे त, मूर्खले त त्यो काम गर्दैन।
तर केपी ओली यस्तो डन्डा किन चलाइरहेछन् कि सरकारमा अलोकप्रियता हात परिरहेछ, भारत भ्रमण जानलाई हिरिक्क हिरिक्क गरेका छन्। उनको विदेश मन्त्रीले परराष्ट्र मन्त्रीले भारतमा त्यो अपमान खेपेर आएको प्रष्टै छ। पार्टीभित्र पनि अलोकप्रिय छन्, सरकारको काम पनि अलोकप्रिय छ, विदेशी छिमेकीहरू पनि उनीसँग असन्तुष्ट छन्। यस्तो बेलामा पार्टीभित्रका ती इमान्दार सिपाहीलाई किन निकालेर झन् अलोकप्रिय काम गरे होलान्?
हो, त्यो कुरा चाहिँ म अलोकप्रिय छु, मेरो पार्टी अलोकप्रिय छ, त्यसकारण लोकप्रिय बनाउनलाई त्यसलाई समाधान गर्नलाई इन्डियाको गुलाम भएको नेपाली काङ्ग्रेस भनेर नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्रीलाई पनि पठाए नि त।
यो मूर्खता किन गरे होलान्?
त्यो पठाउँदा पनि धुत्कारेर पठाइदियो, त्यो पनि ओलीकै अपमान हो।
त्यो पनि अपमान हो, ओलीकै अपमान हो। अनि भीमरावलले त्यही बेला निकालिदिएका छन्, त्यो पनि खेपिराखेका छन्।
होइन, अब यो ओलीकै शब्दलाई मैले साबाट लिन्छु। त्यो ओलीले चाहिँ भनेको एउटा वाक्य छ, कमिलाको प्वाख पलाउँछ भनेर।
प्वाख,
ओलीको पनि प्वाख पलाउनु लागेको।
ओलीको प्वाख पलाएपछि के सरकार ढल्ने अथवा व्यवस्थै जाने अथवा पार्टी नै सकिने?
पार्टी पनि लथालिङ्ग हुन्छ ओलीको पार्टी। त्यो ओलीको पैसाले कतिवटा जनालाई त्यहाँ आँखा चिम्लेर मुठियाभित्र राखेका मान्छे बाहेक त पार्टीभित्र अहिले तिनजना तपाईँले नाउँ लिनुभयो, ती त असन्तुष्ट नै हुने। त्यस्ता नाउँ नलिएका नबोलेर चिम्रिएर बसेका सयौँ छन् पार्टीभित्र, विस्फोट हुन्छ।
सयौँ छन्, जुनसुकै बेला पनि विस्फोट हुन्छ भने ओलीले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन्।
आफै पार्टीकै खुट्टामा बन्चरो हाले।
अनि भीमरावलले 74वटा बुँदासहित ओलीको चाहिँ भण्डाफोर गरेका छन् र देशव्यापी जान्छु भनेर मातृभूमि जागरण अभियान चलाएका छन्। अन्ततोगत्वा त्यो पार्टीमा कन्भर्ट हुने पनि उनले भनेका छन् र गैर कम्युनिस्ट पार्टी, समाजवादी टाइपको पार्टी बनाउँछु भनेका छन्। भीमरावलबाट समाधान देख्नुहुन्छ यो स्थितिबाट? ओलीको जसरी भण्डाफोर गरेका छन्, आज ओलीले निकालेपछि गर्ने हो कि हिजै गरिदिनु पर्थ्यो भण्डाफोर? आफू कर्नरमा परेपछि उनले जुन प्रस्तुति गरेका छन् यसलाई कसरी लिनुभयो?
होइन, भीमरावले चाहिँ गरेको कुरा चाहिँ उनलाई समर्थन कति छ जनताको भनेर अहिले जनसमर्थन उनका पार्टीका मान्छेको आफूप्रति कति छ भनेर आँत छामेका मात्रै हुन् जस्तो लाग्छ मलाई। आँत छामिरहेछन्। अब कस्तो पार्टी बनाउने, कसरी जाने भन्ने कुरा राष्ट्रवादी पार्टीको सोचबाट उनी बदलिएर यो तानाशाही प्रतिमा जान त उनी तयार छँदै छैनन्, उनी जान्नन्। एउटा त पढे लेखेका मान्छे हुन्, एउटा विज्ञ पनि हुन्, एउटा अन्तर्राष्ट्रिय क्षेत्रको कमान्ड भएका मान्छे पनि हुन्। त्यसो हुनाले उनले त्यसरी हतारिएर ओलीले जस्तो गल्ती गरेर चाहिँ यिनले फेरि अर्को गल्ती गर्लान् जस्तो लाग्दैन। अब वो भीमरावलले अहिले गर्नुपर्ने नेपाली जनताको धार भीमरावलले पक्रन सक्यो भने अहिले यो असन्तुष्ट भएको पद्धतिमा च्यालेन्ज गर्ने अवस्थामा जनताको साथ भीमरावललाई हुन्छ। भीमरावलले चाहिँ एउटा पार्टी बनाएर अरू चाहिँ 119वटा पार्टी छन् अहिले देशभरि, ती 119वटा 120 मात्रै हुन्छ, त्यो 120 बनाएर काम छैन।
एक बनाउनु पर्यो, यिनीहरूलाई माइनस गर्ने पार्टी बनाएर लिएर जाने अवस्थाको वातावरण भीमरावले सिर्जना गर्यो भने भीमरावले चाहिँ राष्ट्रियताको पक्षमा चाहिँ जनता भीमरावको पक्षमा आउन सक्छ।
अब यो यहाँले भनिरहँदा यो त राष्ट्रिय राजनीतिको कुरा गर्यो। अब अघि सुरुमै भन्नुभएको छ 7 सालको परिवर्तन भयो, 46 सालको परिवर्तन भयो, 62-63को परिवर्तन भयो, त्यो बाहेक अरू खुद्रा मसिना परिवर्तन पनि नेपालमा भएका छन्। हरेक परिवर्तनमा विदेशको कतै न कतै प्रभाव छ र उसको प्रभाव भएकै कारण आज जनताको लागि यो परिवर्तन हुन सकेन। अहिले विश्वको भूराजनीतिमा बदलाव आएको छ। अमेरिकामा बाइडेनको ठाउँमा ट्रम्प आएका छन्, पुटिन शक्तिशाली भएर आएका छन्, सीले अमेरिकालाई च्यालेन्ज गर्ने हैसियत बनाइसके, मोदीको पनि त्यस्तै छ स्थिति। यो सम्पूर्ण शक्ति नै बदलिएको बेलामा चाहे त्यो 46को परिवर्तनमा विश्व एकातिर थियो, कोल्ड वार चलिरहेको थियो, अनि 62-63को आन्दोलनमा भने अमेरिका एक ध्रुवीय तरिकाले शक्तिशाली थियो। अहिले विश्व अदल बदल भएको छ, एक ध्रुवबाट बहुध्रुवमा जाँदैछ। ट्रम्पले जनवरी 20मा शपथ लिँदैछन्। भूराजनीतिक प्रभावले नेपालमा हुने परिवर्तन हुन सक्ने सम्भावना के देख्नुहुन्छ?
मैले भूराजनीति परिवर्तन जुन अहिले भइरहेछ, मोटामोटी मेरो विश्लेषणमा भूराजनीति परिवर्तन नेपाली जनताको पक्षमा आउने वातावरणमा छ। मैले अहिले कन्जर्भेटिभ पार्टीहरूको विश्वमा कन्जर्भेटिभ सोचहरू भएकाहरूको पक्षमा विश्व जनमत बनिरहेछ।
कसरी?
अब आफ्नो संस्कार संस्कृति आफ्नो परम्परालाई मान्यता दिएर त्यसैबाट राजनीति चल्नुपर्छ भन्ने मान्यतामा ट्रम्प अमेरिकामा आए, रुसमा पुटिन त्यस्तै मनोदशामा आएछन्, चिनमा चाहिँ सी तिन त्यही मनोदशामा आएका छन्।
सी
त्यो मनोदशासम्म अहिले चाहिँ त्यो अमेरिकाबाट अलिकति टाढिएर त्यो मनोदशा ठिक हो भनेर इन्डियामा हिन्दू राष्ट्र बनाउने मानसिकता हाम्रो हो, हामीले बनाएको हो, बाहिरका मान्छे आएर यो वैदिक संस्कारलाई मास्तिएका हुन्, वैदिक संस्कार हाम्रो हो भन्ने भावना, त्यसको नेतृत्व चाहिँ भारतका प्रधानमन्त्रीले गरिरहेछन्, अहिले गरिरहेछन्।
गर्न खोजेछन्।
त्यो वातावरणसित गएर अहिले राजा ज्ञानेन्द्रलाई लखनऊमा गरिएको स्वागतमा पनि त्यसको सन्दगन्ध छ, त्यस किसिमको अवस्था त्यहाँबाट भइरहेछ। अनि विश्व नै एउटा यो भएको कुरा चाहिँ कहिले मलाई सम्झना हुन्छ भने जब राजा महेन्द्र सत्तामा थिए, राजा महेन्द्रले युरोपको भ्रमण 29 दिनसम्म चाहिँ रुसमा गएर भ्रमण 28-29 दिनसम्म भ्रमण गर्दाखेरि, युरोपको भ्रमण गर्दाखेरि राजा महेन्द्रलाई त्यस बेलाका पत्र पत्रिका विश्वका प्रथम विश्वका नेताहरूले भनेको कुरा हेर्नुभयो भने विश्व नेताको रूपमा राजा महेन्द्रलाई मानेको छ। वातावरण महेन्द्रको 17 सालको अवस्थामा नेपाली जनताको अवस्थाको सोच जोडिएको छ र त्यस बेलाको यदि अध्ययन गर्ने हो भने महेन्द्रको शासनकालमा महेन्द्रले जुन विश्व भ्रमण गरेर विश्वमा नन एलाइन मुभमेन्टको नयाँ सृजनाकर्तालाई महेन्द्रलाई मानेको छ, त्यो विचारको सृजनाकर्ता महेन्द्रलाई मानेको छ र महेन्द्रले विश्व शान्ति बनाउने केन्द्रको रूपमा काम गर्न सक्छ भन्ने कुरा त्यस बेलाको न्युज पेपर, त्यस बेलाको कुरालाई लेखिएका विभिन्न विशिष्ट व्यक्तिले लेखेका किताबहरू अहिले खोजेर पढ्ने हो भने ती किताबमा त्यो उल्लेख भएको छ। त्यस्तो नेतृत्वदायी भूमिका नेपाललाई अहिले आवश्यकता छ भन्ने कुरा अन्तर्राष्ट्रिय वातावरणले मिलाउँदै आइरहेको छ र त्यो मिल्ने वातावरण अहिले आएको हुनाले पोजिटिभ सकारात्मक यो अवस्था आएको हुनाले नेपाली जनताले चाहेको राजनीतिक व्यवस्था परिवर्तन गर्न अब वातावरण धेरै टाढा छैन जस्तो मलाई लाग्छ।
राजा ज्ञानेन्द्रको लखनऊ यात्राले त्यही सङ्केत गर्छ कि त्यो सामान्य एउटा कुम्भ मेलामा राजा ज्ञानेन्द्र सहभागी भएको र योगी आदित्यनाथको गोरखनाथसँगको सम्बन्ध र गोरखनाथको नेपालका राजवंशहरूसँगको सम्बन्धको नाताले मात्रै उहाँहरूको भेट हो कि यो ठुलै उथलपुथलको भेट हो?
अनि यो त धर्म, अब हिन्दू धर्म भन्छन् जनबोलीमा, त्यो धर्म मात्रै हो।
हजुर,
त्यो धर्म वैदिक सनातन भनौँ, अब वैदिक सनातन धर्म संस्कारको पुनर्स्थापनको लागि त राजा त अनिवार्य चाहिन्छ। त्यसमा राजा राजधर्म को सहितको राजा चाहिन्छ, राजा मात्रै होइन राजधर्म मान्ने राजा चाहिन्छ, राजधर्म शिक्षा पाएको राजा चाहिन्छ। त्यो राजाको वैदिक सनातनी हिसाबको राजाको केन्द्रको रूपमा त नेपालै हो नि। कहिले कसैको विश्वले महसुस गरेको छ नेपालै केन्द्र हो।
त्यो विश्वले त्यो महसुस गरिसके हो।
अब इन्डियाका केही केही दिग्गज विज्ञहरूले केन्द्र इन्डिया हो भनेर भारतीय भनेर चाहिँ निकालेका छन्। अब त्यो चाहिँ आपसमा लड्ने, भाइचारा लड्ने हिसाबको मात्रै हो। धर्म एउटै हो, इन्डियाको पनि हाम्रो पनि एउटै हो। त्यसमा धर्म सम्प्रदायको बिचमा झगडा गर्नुपर्ने आवश्यकता छैन। धर्म त वैदिक सनातन धर्म भनेको धर्म त त्यो धर्म त शाश्वत विश्वका प्राणी मात्रको साझा हो नि। त्यो त साझाबाट अलग गएको त व्यक्तिले बनाएको, मान्छेले बनाएको इसाई र मुसलमान यो दुईटा मान्छेले बनाएको धर्मले मात्रै अब धर्मलाई हिन्दू धर्म सरागत हालेर राखे। त्यो त धर्मभित्र त हिन्दू धर्मभित्र त मुसलमान पनि अटाउँछ, क्रिस्चियन पनि अटाउँछ, संसारभरिका सबै विचार भिन्न विचार राख्नेहरू सबै अचार्छ, सबैलाई एउटै किसिमको छ, त्यसको साझा हुन्छ राजा नै।
अब सङ्केत त्यही हो, तर कसरी आउने त, कसरी ल्याउने? जस्तो राजा चाहिन्छ भनेर आन्दोलन गर्नेहरू छिन्न भिन्न भएकाहरू कहिलेकाहीँ यहाँ पनि त्यस्ता समूहहरूमा देखिनुहुन्छ। यहाँ कुनै समूहको ठ्याक्कै यही भनेर लागे मान्छे पनि होइन। यहाँ वैदिक सनातनको रक्षाका लागि जुन समूहले बोलाउँछन् त्यहाँ गएर आफ्ना विचारहरू पनि राख्नुहुन्छ, सञ्चार माध्यममा पनि राख्नुहुन्छ। त्यो छिन्न भिन्न भएर जसरी हावाले मेघ टुक्रा टुक्रा पारिदिन्छ नि, मेघ एकै ठाउँमा भयो भने वर्षा हुने हो, त्यो मेघ एकै ठाउँमा आएर वर्षा हुने, मैले यो बिम्ब किन प्रयोग गरेँ भने राजा ल्याउनका लागि विभिन्न शक्तिहरूले आफ्ना आफ्ना पसल खोलेका छन्, यहाँ पनि देखिनुहुन्छ, मैले भनिहालेँ।
हो देखि
अब त्यो समूहले राजा ल्याउने हो कि त्यस्तो समूहले ल्याएको राज संस्था टिक्ने हो कि होइन, राजाले तिनीहरूको विश्वास गर्ने हो कि होइन, अथवा राजा ज्ञानेन्द्र लखनऊ जान बित्तिकै हिजो ढुङ्गा हानेर राज संस्था फाल्नका लागि महत्त्वपूर्ण भूमिका खेलेका कहाँ कहाँबाट परिचालित हो त्यो अब मैले यहाँ भनिराख्नु पर्दैन। गगन थापा पनि त्यहीँ लखनऊ पुगे। अब के पाक्दैछ भित्रभित्रै, राजा आउने कसरी हो भन्ने कुरामा चाहिँ जनता नै अनभिज्ञ भए, शक्ति केन्द्रहरू नै अनभिज्ञ भए, के हो खासमा?
मैले यस कुरामा चाहिँ तपाईँले उठाएको कुरामा मेरो दिमागभित्र पनि त्यही टाँसिया छ। अहिले बुद्धि पुग्ने हो भने जनधन दुवैको क्षति कम गरेर र रक्तपातविहीन गराउने हो भने यी तिनवटा दलले आत्मसमर्पण गर्नुपर्छ।
रक्तपात विहीन भनौँ न,
तिनवटा दलले राष्ट्रप्रति समर्पित भएर तिनवटा दलले आफूले गरेका गल्ती आत्मसमर्पण गरे। किनभने राजालाई त कुनै वैध तरिकाले हटाएको पनि छैन। 47 सालदेखि जम्मै अवैध अवैध भए 47 सालसम्मको संविधानसम्म र त्यसपछिको शासनसम्म वैध छ। त्यसपछि त सबै वैध बल प्रयोग गरेरै परिवर्तन गरेर राजा पनि बल प्रयोग गरेर फालेका छन्। कुनै कानुनी आधारमा कुनै नियतमा जनमत सङ्ग्रह पनि भएको छैन, फालिएको होइन।
जनताको मतले फालिएको छैन,
नेपालमा चाहिँ फालिएका होइन। फालेको कसले हो भन्दा मलाई भन्नुहुन्छ भने त्यो नेपाली काङ्ग्रेसका मान्छे पनि राजा विरोधी होइनन्, एमाले पनि राजा विरोधी होइनन्, माओवादी पनि राजा विरोधी होइनन्। समष्टिमा चाहिँ राजा फाल्ने त क्रिस्चियनहरू र रहले क्रिस्चियन समर्थक अथवा बेलायती डिक्टेटोरियल तानाशाही औपनिवेशिक सोच भएका इन्डियनले फालेका हुन्। त्यो कुरा त यिनीहरूको आत्मामा पनि अहिले पनि बाँचेकाहरूको आत्मामा त त्यो कुरा छँदैछ। त्यो कुरालाई आत्मसात गरेर नेपालको राजालाई अवैधानिक तरिकाले जुन विधि फालेका थिए त्यही विधिदेखि राजा संवैधानिक, यिनीहरूको अन्तिम माग त राजा संविधान भएर बस्नुपर्छ, संविधान तल हुनुपर्छ भने त्यो त 47 सालमा राजाले मानिसके नि। राजा मात्रै भएपछि क्रिस्चियनाइजेसन नेपालमा गर्न सकिन्न भन्ने पश्चिमी मुलुकको ठहर, अनि त्यसपछि राजा भएसम्म नेपालले हाम्रो आदेश पालना गर्ने मुलुक भुटान जस्तो सिक्किम जस्तो नेपाल चाहिँ राजा भएसम्म गर्न सकिँदैन। यो कहिल्यै पनि कसैको गुलाम नभएको देश, राजाले दह्रो बनाएको, राजाले भएपछि त्यो दह्रोलाई भत्काउनु, त्यो दह्रो खम्बा भत्काउनुलाई राज संस्थै फाल्नुपर्छ, फाल्न सकिएन भने मार्नुपर्छ, हत्या गर्नुपर्छ भन्ने सम्मको सोचमा पुगेर फालिएको त्यो कुरा महसुस गरेर अहिले सत्तामा बसेका, यदि सत्तामा बसेका दलहरू यदि भोलि कठोर यातनाको दण्डबाट मुक्त हुन चाहन्छन् भने यिनीहरू राजालाई आत्मसमर्पण गरेर राजा पुनर्स्थापन गरेर कमसेकम 47 सालको संविधानमा संवैधानिक राजा भएको राजालाई यिनीहरूले मिलेर गर्यो भने रक्तपातविहीन सबभन्दा सांसद सजिलै परिवर्तन आउने त्यो हो।
राजासँग आत्मसमर्पण गर्नु
एक नम्बर त्यो हुनुपर्छ। त्यो गरेनन् यिनीहरू भने यिनीहरू सबैलाई चाहिँ श्रीलङ्काको राष्ट्रपति, बङ्गलादेशको प्रधानमन्त्रीलाई सरह यिनीहरूलाई लछार पछार पारेर जनताले फाल्छन् फाल्छन्, एक दिन जनता सधैँ अचेतन भएर पैसाको पछाडि बिकेर हिँड्दैनन्।
भनेपछि अबको परिवर्तन भनेको दुईटा, एउटा दलहरूले राजासँग आत्मसमर्पण गर्नु पर्यो कि घिसारिन तयार हुनु पर्यो।
दुईटा मात्र पर्यो, तयार हुनु पर्यो।
त्यो आत्मसमर्पण भनेको 47 को संविधान हो।
हो,
त्यो कसरी हुन्छ त? त्यो कसले, राजाले जसरी मरेको संसद बिउजाइदिनु भएको थियो दलहरूको आन्दोलनमा र दलहरूको आग्रहमा,
त्यो 47 संविधान अनुसार पनि मरेको संसद बिउताउन राजालाई अधिकार छैन। 47 संविधान अनुसार त्यो त राजालाई बल प्रयोग गर्न लगाएको हो नि, राजा राजशक्ति प्रयोग गर्न लगाएको हो। त्यो राजशक्तिलाई राजाले अधिकार नभएको काम गर्न बाध्य बनाएको हो नि त यिनीहरूले।
हो।
आफूले यिनीहरूले भनेर राजाले नमानेपछि चाहिँ यिनीहरूको गुरु इन्डियालाई बोलाएर ल्याएर इन्डियाको साक्षी राखेर फाल्न लागेको होइन र?
भनेपछि कठोर दण्डबाट जोगिने र बाँच्ने हो भने राजाका सामु आत्मसमर्पण गर्नु बाहेक अर्को विकल्प छैन।
हो, छैन।
आजको निष्कर्ष यही हो।
हो, यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवाद अलिकति फरक खालको, अलिकति पेचिलो खालको, अलिकति तथ्यमा आधारित कुराकानी गर्ने जुन अवसर दिनुभयो, जुन समय दिनुभयो, डाक्टर साहबलाई हार्दिक नमन।
हस्, नमस्कार, धन्यवाद यहाँलाई पनि।
हस् हस्।